दर्शक नमस्ते, मूलघर अफिसियल च्यानल हेरेर बस्नुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई यो चाहिँ नि हाम्रो तनहुँ जिल्ला बँन्दिपुर 5 झारगाउँ थाम डाँडा है, झारगाउँ थाम डाँडा। यो चाहिँ नि हिजो हाम्रो पुर्खाको बसोबास गर्ने ठाउँ। हाम्रो पुर्खा चाहिँ नि यहाँ 5 पुस्तासम्म बस्या हो हाम्रो पुर्खाहरू। यता तपाईँको यता पूर्वतिर फर्क्यो भने छिम्केश्वरी माता देखिन्छ। अनि तपाईँको छिम्केश्वरी, गोर्खा, मनकामना देखिन्छ यता पूर्वतिर हैन। अनि त्यसपछि तपाईँको दक्षिणतिर फर्क्यो भने चाहिँ यता दक्षिणतिर फर्क्यो भने नारायणघाट पुरै देखिन्छ। नारायणघाट आज चाहिँ नि यो मौसमले आजभोलि चाहिँ मौसम अलिक गडबडी छ, त्यही भएर अलि क्लियर देखाएको छैन। तपाईँहरूलाई भोलि त्यो नि देखाइदिनेछु। यता पश्चिमतिर हेऱ्यो भने तपाईँको पोखरा साइड पुरै देखिन्छ। पोखरा साइड पुरै देखिन्छ। ल, पोखरा साइड पुरै देखिन्छ। अनि तपाईँको त्यसपछि यता उत्तरतिर हेऱ्यो भने बँन्दिपुर बजार अलिकति उसले गर्दाखेरि हो। बँन्दिपुर यहाँदेखि 500 फिट मुनि छ बँन्दिपुर चाहिँ नि। बँन्दिपुर समुद्री तहबाट 1000 भनेपछि यो 1500 छ है, यो 1500 फिट माथि छ यो चाहिँ नि समुद्री तहबाट मर्स्याङ्दीबाट। तपाईँको यता पारी हेऱ्यो भने त यता उत्तरतिर हेऱ्यो भने तपाईँको लिगलीकोट अनि च्याङ्ली, बराती, मर्स्याङ्दीको जलविद्युत ड्याम सबै देखिन्छ। अहिले अलिकति मौसम गडबडीले गर्दा हो, नत्र भने सबै देखिन्थ्यो हाम्रो यहाँबाट, पुरै देखिन्छ यहाँबाट साथीहरू है। हामी चाहिँ नि यहाँ हाम्रो जति पनि स्वदेश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले साथ सपोर्ट सहयोग गरेर बनेको घर हो यो। हाम्रो धेरैको लगानी छ यसमा साथीहरू है। यस्तो हाम्रो चाहिँ नि एकदमै अर्ग्यानिक घर हो यो, माटो ढुङ्गाको। यसमा सिमेन्टी बालुवा भनेको केही नै युज भएको छैन, किनभने फलाम भन्ने त हिजै पुर्खादेखि नै युज गरेर आउने फलाम हो, चाहिँ नि पुर्खैदेखि युज गरेर आउने फलाम हो। त्यही भएर हामीले टिन लाएको छु, अलिकति उसमा भएर जङ्गलको बिचमा छ। अनि यहाँ छ तपाईँको, यहाँ देखाउनु जाँदैछु। पहिला पहिला कुखुराले पानी खाने खोपिल्टो हाम्रो गाउँमा हाम्रो पालासम्म यस्तै खोपिल्टो हुन्थ्यो है, यस्तै खोपिल्टो हुन्थ्यो कुखुरालाई पानी दिने। यो खोपिल्टोमा पानी हालिदियो भने कुखुरा छोडिदिन्थ्यो, कुखुराले खोपिल्टोको पानी खान्थे। गाउँघरमा यस्तो थियो पहिला है। हामीले यसरी चाहिँ यहाँ हामीले संरचना गर्दैछु। यी घर छेउमै लाली गुराँस फुलिरह देख्नु भएको साथीहरू। यतापट्टि हेर्नु छिम्केश्वरी पुरै देखेको छिम्केश्वरी पूर्वतिर हेर्दाखेरि छिम्केश्वरी एकदमै छिम्केश्वरी ऊ त्यहाँ जालभान्ज्याङ गाउँ। अनि तपाईँको रामडाँडा पहिला चौबिसे राज्य पलाको गढी है, त्यो चाहिँ ऊ त्यो बिचको यो रुखको बिचबाट देख्ने चाहिँ नि रामडाँडा भन्ने हो त्यो रामडाँडा है। तपाईँहरूलाई भोलि पर्सि मैले क्लियर देख्दाखेरि देखाउने छु। आज चाहिँ नि मौसम अलिकति गडबडीले गर्दाखेरि ल उयो जुन रुखको आडमा देखेको डाँडा चाहिँ नि पहिलाको चौबिसे राज्य पलाको गढी हो त्यो। मैले यो 6 नम्बर आबु 6को साथीहरूलाई नि मैले कुरो राखेको छु, तपाईँहरूको नि त्यहाँ यसो उ गर्नु पर्यो, प्रचार प्रसार गर्नु पर्यो, संरचना गर्नु पर्यो भनेर मैले धेरै चिनजानका साथीहरूसँग कुरा राखेको छु मैले त्यहाँको लागि नि। किनभने यस्तो यस्तो पर्यटक क्षेत्रहरू हाम्रो मौलिक चिजहरू लोप हुँदै गयो। पहिला पहिला हामी यस्तै तपाईँको यस्तै जाँतोमा पिनेको खान्थ्यो, यस्तै जाँतोमा पिनेको खान्थ्यो। अहिलेको बच्चाहरूले जाँतो भनेको के हो भन्यो भने चिन्दैन है साथीहरू, चिन्दैन। यो हाम्रो चाहिँ आँखी झ्याल छ, यस्तो आँखी झ्याल राखेको छ हामीले। अलिकति बनाउँदै जाँदाखेरि मिस्टेक भयो होला, सरी साथीहरू। अनि यहाँ चाहिँ नि हाम्रो मौरी घार नि छ, मौरी घार।
यहाँ मौरी घाराहरू नि रेडी गर्दैछु हामीले। मौरी बसे पाएन, पायो भने ल्याएर हाल्नेछु भनेर, कतै बसिन्छ कि भनेर। म
अब चैत वैशाख जेठमासम्म उडेर आएर बस्छ।
अब बसेन भने, आफै आएर बसेन भने हामीले चाहिँ नि यहाँ आएर मौरी हाल्ने विचार गरेको छु यहाँ ल्याएर। ए हाम्रो चाहिँ नि मूल घर चाहिँ नि यस्तो छ। ल साथीहरू है,
काग पनि आएछ।
यो ढोका चाहिँ हाम्रो बाउको, मेरै घरको ढोका हो यो, दुई खापे ढोका। आजभोलि यस्तो काठ पाउनलाई गाह्रो छ गाउँमा। साथीहरू, मेरो मूल घर है यो, हाम्रो मूल घर झारगाउँ प्रु घ्याप्रेहरूको मूल घर। तपाईँहरूले मलाई पहिलाको भिडियो पनि भनिसकेको छु, हामी यसो यसरी आएको भनेर। यसको बारेमा म धेरै ठाउँमा जान्छु। मैले लमजुङ तम्बु गाउँतिरको साथीहरूलाई नि मैले यसो कुरा राख्दैछु, मलाई साथ सपोर्ट सहयोग गरिदिनु भनेर कुरा राख्दैछु। म अब हाम्रो बाउको पुर्खा पहिलाको दाजुभाइहरू खोज्नु जानेछु, आउनेछु। यो भिडियो पुऱ्याइदिनु होला। तम्बुनास खोला सौथार गाउँपालिकाको दाजुभाइ प्रु घ्याप्रेहरू कोही छ भने सम्पर्कमा आइदिनु होला। जति पनि मेरो भिडियो हेरेर बस्नुहुन्छ साथीहरू, मेरो मूलघर अफिसियल च्यानल हेरेर बस्नुहुने साथीहरूले खोला सौथार लमजुङ मनाङसम्म पुऱ्याइदिनु होला भन्दै लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर मेरो च्यानललाई अगाडि बढाइदिनु भएकोमा हजुरहरूलाई मुरी मुरी धन्यवाद भन्दै आबरीको मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। कतै शब्दमा गल्ती भयो भने सरी, क्षमा गरिदिनु होला। Bye bye.